आज नि म मेथलाङ डाँडा आएको छु। मेथलाङ डाँडाबाट चाहिँ यति राम्रो लेक साइडको भ्यू देख्न सक्नुहुन्छ, यति राम्रो देखिन्छ। आज चाहिँ पानी पर्यो तर धेरै मधुरो देखेछ। हेर्नुहोस् न, पसिना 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 भएर हिँडेछु मर्निङ वक। हजुरहरू पनि आउनु सक्नुहुन्छ। यति हिँडेर फ्रेस भएर अनि त दिनभरि आनन्दसँगले पसलमा बस्ने है साथीहरू। हजुरहरू नि आउनु। अनि हाम्रो पूजा दिदी, सोनु दिदी आउँछु भन्नुभएको थियो, आउनु भएन। म चाहिँ हाम्रो कन्टिन्यू आउनुहुने दिदी शान्ति दिदीसँग आएको छु। अब उता माथि ल यताबाट हिँड्यो भने चाहिँ माथि मेथलाङमै पुग्छ। अनि यताबाट गएपछि चाहिँ कटेजमा पुग्छ। अनि माथि ल हेर्नुहोस्, मर्निङ वक हिँड्ने बाटो यस्तो डेन्जर बाटो छ। आया, अनि शान्ति म्याडम एक्सर्साइज गर्दै हुनुहुन्छ पुरा। कहाँ एक्सर्साइज गर्ने, भिडियो बोलिराख्नु भएको नि रातो मकै। अनि यो डाँडा, यो कटेजमा गएर फेरि आधी घन्टा चाहिँ वार्मअप गर्ने, अनि चाहिँ फर्किने। हेलो शान्ति दिदी, कस्तो भइरहेछ हजुरलाई मर्निङ वक?
एकदम रमाइलो भइरहेछ, तर आज चाहिँ हल्का अब पानी चाहिँ डेन्जर पर्ला जस्तो छ। आकाश एकदम बढ्याङ बढ्याङ पराइरहेको छ।
आज दिन शीतल भए पनि गाह्रै छ। आया मरे नि। ल हाम्रो कटेज चाहिँ यही हो है, हाम्रो चाहिँ दामी कटेज चाहिँ यही हो। लेक साइड, वाउ, फेवाताल कति राम्रो देखेको
कस्तो हावा चल्यो नि त। ल वर्कआउट गरौँ न।
फेवाताल लेक साइड। अनि हामी चाहिँ पसिनाले हैरान भएछ। अब आधी घन्टा वार्मअप गर्ने अनि घरतिर जाने। साथीहरू, यो मर्निङ वक आउँदाखेरि चाहिँ एकजना साथी चाहिँ एक्टिभ हुनुपर्ने रहेछ कि, कस्तो अल्छी लागिराखेको हुन्छ हो। अनि आउनु मनै लागेको हुँदैन, अनि थाकेको हुन्छ है दिनभरि पसलमा काम गर, अनि बेलुका 10 बजीतिर उठ, फेरि 5 बजी उठ्न त गाह्रो हुँदो रहेछ। अनि साथी चाहिँ एकजना चाहिँ जाउँ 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 भन्ने खालको टाइपको भयो भने चाहिँ उठ्नु मन लाग्दो रहेछ, नत्र भने चाहिँ उठ्नु मनै नलाग्दो रहेछ कि। अनि त्यस्तै मलाई चाहिँ शान्ति दिदीले जति बेला नि ल हिँड हिँड, रेडी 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 भनेर उठाउनुहुन्छ। अनि जबरजस्त आउनुपर्ने म चाहिँ बिचरामा मलाई नै गाह्रो छ हौ, के गर्नु, अल्छी नै भएको चाहिँ होइन, उठ्नलाई चाहिँ गाह्रो मानेको मात्र हो कि, गाह्रो छ नि हौ साथीहरू। त्यही भएर मैले पूजा दिदीहरूलाई आउनु भनेको, उहाँहरू त हो कहाँ आउने नि, आउनै भएन। ल हामी चाहिँ झऱ्यौँ, यस्तै छ बाटो। आया, यहाँ आएर यसरी भ्यूबाट त कति राम्रो देखिन्छ, आम आम जस्तै देखिन्छ। के गर्ने, अल्छी लाग्छ, पो गाह्रो छ त हौ। अनि जिम जाँदा पनि क्या साथीहरू, जिम जाँदा पनि त्यस्तै बिहान उठ्न अल्छी लाग्छ। कसै साथीहरूले ल जाम जाम रेडी भन्यो भने चाहिँ Bye bye.